नमस्कार, म प्रेमसागर पौडेल, सन्दर्भ हिजो र आजमा। यस हप्ता पनि नेपालमा सिर्जित राजनीतिक अस्थिरताले चर्चा पाइरहेकै छ। राजनीतिक उथलपुथलका माझ कोरोना भाइरसको महामारी गौण हुन पुगेको छ, ओझेलमा परेको छ। अहिले मानिसहरूले कोरोना भाइरसको विषयलाई चासो दिन छोडेका छन्। त्यसतर्फ मिडियामा पनि चर्चा परिचर्चा हुन कम भइसकेको छ। राजनीतिक अस्थिरताले देशलाई कस्तो अवस्थामा पुर्याउँछ, अर्थात् यसले के कस्ता परिणामहरू निम्त्याउँछ, यसतर्फ आम मानिसको ध्यान तानिएको छ। आज भर्खरकै कुरा गर्ने हो भने यति बेला सचिवालयको बैठक बसिरहेको छ। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा बोलाएर कुरा गर्नुभएको छ र उहाँहरूका बीचमा आन्तरिक छलफल पनि भए र एकअर्काले आफूका विरुद्धमा लागेकोमा गुनासो व्यक्त गर्नुभयो र यसैमाझ प्रचण्डले कुरा राख्नुभयो कि अब वामदेव गौतम कमरेडलाई प्रधानमन्त्री बनाउनको लागि आज नै माइन्युट गर्नु पर्यो, आज नै ठोस निर्णय गर्नुपर्छ सचिवालय बैठकबाट। तर प्रत्युत्तरमा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईहरूले उहाँलाई उचालेका कारणले मैले आँसु ग्यास मात्रै छोडिदिएको हुँ भनेर जवाफ दिनुभयो। त्यसको लगत्तै वामदेव गौतम कमरेडलाई बालुवाटारमा बोलाइयो र प्रधानमन्त्री र उहाँका बीचमा छलफल भयो र छलफल भएर बाहिरिने क्रममा गौतम कमरेडले आफूलाई कसैको पनि जन्तीको दुला नबनाउन आग्रह गर्नुभयो। यी दुईवटा दृष्टान्तले समग्र राजनीतिलाई सङ्केत गरिरहेको छ कि यसले अगाडि कस्तो रूप लिन्छ। यसका साथसाथै काठमाडौँका विभिन्न घरहरूमा खास गरेर प्रो पश्चिमा र प्रो दक्षिण भनेर चिनिएका मानिसहरू र ती नेताहरूका बीचमा कोठे बैठक पनि सुरु भइरहेका छन्। दुई किसिमका जुन छलफलहरू सुरु भएका छन्, ती दुवै छलफलहरू कमरेड प्रचण्डको पक्ष वा प्रधानमन्त्री ओलीको पक्ष कसलाई समर्थन गर्ने भन्ने विषयमै केन्द्रीकृत भएको पाइएको छ। नेपाल कम्युनिस्ट पार्टी झन्डै दुई तिहाईको नजिकको सरकार र सबैभन्दा ठुलो पार्टी, तर आजका दिनसम्म पनि एक ढिक्का हुन नसकेको, वैचारिक रूपमा सैद्धान्तिक रूपमा पनि एकमत हुन नसकेको र नेताहरूको अहमत्याइ र मैमत्याइको शिकार भइरहेको पार्टी नेकपा हुन पुगेको छ। खास गरेर नेकपा भित्र पाँचवटा समूह देखा पर्यो। पहिलो प्रधानमन्त्री केपी शर्मा ओलीको समूह, दोस्रो अर्का अध्यक्ष पुष्पकमल दाहालको समूह, तेस्रो माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेताको समूह, अर्को पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको समूह र त्यसपछि कमरेड वामदेव गौतम समूह। यी पाँचवटा ग्रुपमा अहिले नेकपा छलफलमा व्यस्त छ। यी पाँचवटा नेताको विचारमा अल्झिएको छ, यी पाँचवटा नेताको स्वार्थमा अल्झिएको छ र यी पाँचवटा नेताहरूका विचार र निर्णयले यो पार्टीको भविष्य र देशको स्थायित्व र विकासलाई सम्बोधन गर्नेछ। आज सारा देश, आम नेपालीहरू यी पाँचजना नेताहरूको निर्णयमा आफ्नो भविष्य कस्तो हुने निकै चासो र उत्सुकताका साथ हेरिरहेका छन्। नेपालको राजनीति अन्तर्राष्ट्रियकरण भइसकेको छ। यी पाँचवटा अनुहारहरू ती अन्तर्राष्ट्रिय स्वार्थ र खेलको प्रतिबिम्बका रूपमा मैदानमा उत्रिएका छन्। यसो भनिरहँदा हाम्रा नेताहरूलाई अपमान गरेको जस्तो हुन सक्छ, तर तितो सत्य यही नै हो। किनकि हामी हिजो यो वा त्यो न्युमा हामीले पराधीनता स्वीकार्दै आयौँ, पराईको स्वार्थलाई आफ्नो स्वार्थ ठानेर अगाडि बढ्यौँ, जसले गर्दा आज हामी यो अस्थिरतामा पुगिरहेका छौँ। एउटा विशाल पार्टी, दुई तिहाई नजिकको सरकार हुँदाहुँदै पनि स्थायित्व, विकास र शान्तिका पक्षमा काम गर्न सकिरहेका छैनौँ, जसले गर्दा आज प्रधानमन्त्रीले बोलेको होस् वा मन्त्रीहरूले बोलेका कुरा हुन् वा पार्टीले गरेको निर्णय होस्, सही रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। र केन्द्रदेखि गाउँ इकाइ कमिटीसम्म पार्टीका सदस्यहरू यी पाँचवटा ग्रुपमा विभाजित छन् र यी पाँचवटा ग्रुप खास गरेर दुईवटा ग्रुपका लागि देखिएका छन् भन्दा पूर्ण रूपले न्याय नहुन सक्छ, किनभने पार्टीभित्रका वरिष्ठ नेता, पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सङ्गठनमा सुदृढ प्रभाव छ। यति बेला वामदेव गौतमले केपी ओलीलाई समर्थन गर्नुले त्यति धेरै महत्त्व र अर्थ राख्दैन जति माधव कुमार नेपालले कसलाई समर्थन गर्नुहुन्छ त्यसले अर्थ राख्छ। अहिले एक किसिमले हेर्दा दुईजना नेता बीचको टकरावलाई पूर्णता दिने, टुङ्गोमा पुर्याउने, एउटा सहमतिमा पुर्याउने या द्वन्द्वमा, यसको निर्णायक नेता भनेको माधव कुमार नेपाल देखिनु भएको छ। र माधव कुमार नेपाल यति बेलासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव स्वीकार्ने पक्षमा देखिनु भएको छैन, किनकि केपी शर्मा ओलीले उधारो कुरा गरिरहनु भएको छ। तत्काल उहाँले आफ्नो अधिकार अरूलाई दिने वा आफूले राजीनामा दिने विषयमा निर्णय गर्नुभएको छैन। र उहाँले आज दिउँसोकै अर्का अध्यक्षसँगको भेटमा स्पष्ट भनिसक्नु भएको छ, के मैले राजीनामा दिन्छु भन्ने तपाईँले सोच्नु भएको छ? यसबाटै बुझ्न सकिन्छ कि केपी शर्मा ओली राजीनामा दिने मुडमा हुनुहुँदैन।
यसले आजको मिटिङमा कुनै निर्णय हुन सक्छ भनेर विश्वास गरिहाल्ने अवस्था छैन। यसका अतिरिक्त अहिले आम सञ्चारमा चिनिया राजदूतको भेटघाटको विषयले पनि चर्चा पाइरहेको छ। चीनको परराष्ट्र नीति अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने रहेको छ र उसले आजसम्म जहिले पनि तटस्थता देखाइरहेको छ। हुन त यसअघि पनि चिनिया राजदूतले प्रधानमन्त्री, राष्ट्रपतिज्यू र विभिन्न नेताहरूलाई भेटिरहनु भएकै थियो। त्यति बेला त्यो भेटघाटले चर्चा पाएन। तर यति बेला जब नेताहरूको बीचमा अविश्वास बढिरहेको छ, स्वार्थको टकराव भइरहेको छ, यति बेलाको भेटलाई मानिसहरूले, खास गरेर नेताहरूले र मिडियाहरूले आफ्नो तरिकाले त्यसलाई प्रयोग गर्न खोजिरहेको, अर्थ्याउन खोजिरहेको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर, त्यो मिडिया होस् या नेता, उहाँहरूले चिनिया राजदूतले यो सरकारको निरन्तरताको पक्षमा भूमिका खेलेको बताइरहेका छन् भने प्रचण्ड पक्षका मानिसहरूले यो सरकार हुँदाहुँदै उहाँहरूले यस्तो अवस्थामा प्रचण्डलाई र माधव कुमार नेपाल कमरेडलाई भेट्नुको अर्थ उपयुक्त निकासको पक्षमा हामीहरूलाई समर्थन गरिरहेको भनेर अर्थ हुने काम भइरहेको छ र मिडियाले यसलाई अलिक फरक तरिकाले व्याख्या गरेको पनि पाइएको छ। तर मेरो आफ्नो बुझाइ अलिकति फरक छ। अहिलेको नेपालमा देखिएको राजनीतिक गतिरोध या यसले नेपालमा पार्न सक्ने अस्थिरता प्रत्यक्ष रूपमा दुईवटा छिमेकीसँग सम्बन्धित रहेको छ। किनकि अहिले देखिएको राजनीतिक अस्थिरताको मुख्य कारक एमसीसी हो। एमसीसी परियोजना जसरी पनि पास गर्नै पर्ने जुन हठ प्रधानमन्त्रीले देखाउनु भएको छ र जसका लागि उहाँले भूमिका खेलिरहनु भएको छ, यो नै अहिलेको राजनीतिक अस्थिरताको मुख्य कारक हो। तर देशभक्त नेताहरू जो नेपालमा स्थायित्व चाहन्छन्, जो नेपालको विकास र समृद्धि चाहन्छन्, उनीहरू एमसीसीका विपक्षमा छन्। अहिलेको मुख्य चुरो नै यही हो। र नेपालको राजनीतिक अस्थिरताले दुईवटा छिमेकीलाई नै असर पार्ने भएको हुँदा नेपालको अवस्थाका बारेमा चासो राख्नु र जानकारी लिनुलाई नै हस्तक्षेप मान्न सकिँदैन। अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बीचमा भातृत्वपूर्ण सम्बन्ध छ। यसअघि पनि उहाँहरूले संयुक्त रूपमा कार्यक्रम गरिसक्नु भएको छ। नेताहरूबीच आदान प्रदान भइरहेको छ। नेपाल र चीनबीच भ्रमणहरू भइरहेका छन् र नेपालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यस अर्थमा पनि महामहिम राजदूतको भेटघाटलाई अन्यथा रूपमा लिन सकिँदैन। फेरि त्यो भेट एउटा पक्षलाई मात्र भएको छैन। उहाँले पहिलो दिन बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्नुभएको छ, भोलिपल्ट बिहान त्यही पार्टीका अर्का अध्यक्षलाई भेट्नुभएको छ र त्यसको लगत्तै त्यही नेकपाको अन्तर्राष्ट्रिय विभागका प्रमुखलाई भेट्नुभएको छ। कुनै बाहिरको या प्रतिपक्षी पार्टीलाई भेटेको होइन। त्यसैले यसलाई किन बढाउन खोजिएको छ त भन्दा यो पश्चिमाको दाना पानी खाइरहेका, पश्चिमाको स्वार्थमा चलिरहेका र पश्चिमाको स्वार्थलाई स्थापित गर्ने तत्त्वहरूले यो किसिमको दुराशयुक्त र गलत प्रचार गरिरहेका छन्। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। तर हामी के चाहन्छौँ भने एउटा सिङ्गो पार्टी फुट्नु हुँदैन, बरु अरू वामपन्थीहरूलाई पनि समेटेर एक ढिक्का हुनुपर्छ। त्यसै गरेर डेमोक्रेटिक पार्टीहरू, समूहहरू सबै एक हुनुपर्छ। त्यो भयो भने अस्थिरता कम हुन्छ र एकपटक एउटा पार्टी सरकारमा रह्यो भने अर्को प्रतिपक्षमा रहन्छ र उसले सही प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्छ। सरकारले गलत गरेको बेला उसले खबरदारी गर्न सक्छ। फेरि त्यो पार्टीले जनताको जनमत लिएर सरकारमा जान्छ र अर्को पार्टी प्रतिपक्षमा रहन्छ र सही रूपले देशको प्रतिनिधित्व हुन्छ, जनताको आवश्यकता र चाहना पनि कार्यान्वयन गर्न सजिलो हुन्छ र नेपाल स्थायित्वको बाटोमा, समृद्धिको बाटोमा र शान्ति स्थापनाको पक्षमा सफलतासाथ अगाडि बढ्न सक्छ भन्ने बुझाइ हो। सबै एक हुनु नराम्रो होइन, सकिन्छ आम नेपाली सम्पूर्ण पार्टीहरू एक भएर चलाउँदा पनि हुन्छ। एउटा सानो नेपाल, यति थोरै जनसङ्ख्या, यति प्रचुर मात्राका सम्भावना भएको देशमा हामी पराईको स्वार्थमा लड्नु राम्रो होइन। जो एउटा असल छिमेकीको नाताले चीनले पनि जहिले पनि हामीलाई सुझाव दिइरहेको छ कि तपाईहरू नलड्नुहोस्, मिलेर जानुहोस्, देशको स्थायित्व, राजनीतिक स्थायित्व, विकास, समृद्धि र शान्तिको पक्षमा अगाडि बढ्नुहोस्। एउटा असल छिमेकीले यो भन्नु पनि हाम्रा लागि धेरै हो। हामीले कस्तो योजना बनाउने, कसरी विकास गर्ने, जनताको समृद्धि र चाहनालाई कसरी सम्बोधन गर्ने, यो हामीले निर्णय गर्ने कुरा हो। यति बेला पहिला जसरी दक्षिणले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन, उसले पनि यस्तो गर्नुहोस् र उसो गर्नुहोस् भनिरहेको छैन। यो एउटा राम्रो अवसर हो। यो अवसरलाई सदुपयोग गरेर नेपाल कम्युनिस्ट पार्टीले आगामी दिशा तय गर्नेछ र गर्नुपर्छ भन्ने हामी सबैको चाहना हो। आजलाई यति नै। अर्को हप्ता थप विषयसहित उपस्थित हुनेछु। हवस् त, नमस्कार।